सामान्य नागरिकले सबैभन्दा महत्त्वपूर्ण रूपमा बुझ्नुपर्ने कस्तो भयो भने बलात्कार हुन्छ, कस्तो भयो भने बलात्कार हुँदैन, कस्तो भयो भने करणी मात्रै हुन्छ, कस्तो भयो भने जबरजस्ती करणी हुन्छ। ठहर गर्नु, फैसला गर्नु, निर्णय गर्नु, आदेश गर्नु यो फरक फरक कुराहरू हो। मन्त्रीलाई भित्रै राखेर जलाउनु पर्थ्यो, बाहिर राखेर जलाएछन्, यो गलत भयो। यी युवाहरूले जे काम गरे यो शताब्दीमा सबैभन्दा हेर्न लायकको सुन्दर दृश्य थियो। यो पीडा उनको लागि यत्रो ठुलो पीडा हुन्छ कि उनी त्यो कर्ममा सहभागी हुनै सक्दैनन्। धनीहरू लोभ गर्छन्, गरिबले बढी गर्यो भने आश गर्छ। म आफै चाहिँ संलग्न भएको केसमा बहस पैरवी गर्न संलग्न भएको थिएँ। अब यहाँ यो मुद्दामा अहिले अदालतले ठहर मात्रै गरेको हो। गलत रूपमा झुठो मुद्दा लगाउने, झुठो जाहेरी दिनेलाई पनि जेल हालिएको छ नेपालमा। बलात्कारको जाहेरी दरखास्त दिने, बलात्कारको झुठो मुद्दा लगाउनेहरूलाई न्यायाधीशले जेलै हालेका छन्। यस्तो पनि छ।
महिलाहरूलाई।
हो, महिलाहरूलाई हालेको छ। उनलाई जबरजस्ती गर्छ। त्यो जबरजस्ती गर्दाखेरि त्यो दिन मात्रै उनलाई वास्तवमा जबरजस्ती करणी गरेको कुराको चाहिँ फिल हुन्छ र उनले अदालतमा मुद्दा दायर गर्छिन्, मलाई बलात्कार गर्यो भनेर। उनी भन्दैछु व्यावसायिक यौनकर्मी हुन्। अहिले चाहिँ यो अवस्थामा यो केस पुगेको छ। त्यसो भएको कारणले बलात्कारको सवालमा सबै युवा युवतीहरूले बुझ्ने कुरा एउटै छ। अब हेर्नु है, अर्को एउटा नेपालको कानुनमा ल्याक भएको छुटेको कुरा के छ भने इन्डियामा पनि कानुन ल्याउनु पर्ने जरुरी छ। म चाहिँ त्यो पुस्तक लेख्दैछु। अब आउँछु सन्दिप लामिछानेज्यूको सवालमा।
सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद सुमत सर।
एउटा बहुप्रतीक्षित रूपमा हेरिएको थियो क्रिकेटर सन्दिप लामिछानेको मुद्दा। हिजो जिल्ला अदालत काठमाडौँले यो फैसलालाई लिएर हिजोका दिनमा गौशाला 26 कोडनाम दिएको किशोरीको उमेरलाई प्रमुखताका साथ हेरिएको थियो, तर उनी नाबालिग नभएको पनि तथ्यहरू प्रमाणहरू अदालतले प्राप्त गर्यो, तर पनि करणी भनेर फैसला गरेको अवस्था छ। यो कानुनका भाषाहरू, फैसलाका आधारहरूलाई हामी विमर्श गर्ने गरी यहाँबाट प्रवेश गरौँ न, सामान्य नागरिकले बुझ्ने गरी।
हो। ओके। सामान्य नागरिकले सबैभन्दा महत्त्वपूर्ण रूपमा बुझ्नुपर्ने कस्तो भयो भने बलात्कार हुन्छ, कस्तो भयो भने बलात्कार हुँदैन, कस्तो भयो भने करणी मात्रै हुन्छ, कस्तो भयो भने जबरजस्ती करणी हुन्छ, कस्तो करणीमा मुद्दा लाग्दैन वा लागिहाले पनि जबरजस्ती करणी हो भनेर फैसलामा सजाय हुँदैन, कस्तो भयो भने चाहिँ सजाय हुन्छ, जबरजस्ती करणी हुन्छ भन्ने नै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यसैले मैले अहिले सन्दिप लामिछानेज्यूको सवालमा प्रवेश नगरिकन करणी जबरजस्ती करणीमा फरक के हुन्छ भन्ने कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। सबभन्दा मुख्य कुरा, उमेर नपुगेकी बालिका छन् भने उनलाई सहमति लिएर करणी भयो भने पनि त्यो जबरजस्ती करणी हुन्छ। अब उमेर जापानमा हेऱ्यो भने 13 वर्ष पछिको करणीलाई चाहिँ जबरजस्ती करणी मान्दैन, अनुमति लिएको छ भने अनुमति दिएको त्यो सहमतिमा हुन्छ भन्छ। तर उमेर पुग्ने बित्तिकै नेपालमा तपाईँको चाहिँ 20 वर्ष पुग्ने बित्तिकै, 21 वर्ष पुग्ने बित्तिकै करणी हुँदाखेरि जबरजस्ती नहुने हो त। जबरजस्ती चाहिँ त्यो करणी नै भएको बेलामा अर्को काउन्टर पार्टको सहमति थियो कि थिएन भन्ने हेर्ने हो। बलात्कार भन्छ नि, बलात् यस्तो निर्णय भयो भन्छ नि, बलात् भनेको हठात, हठात भनेको उसले मलाई करणी गर्छ होला भन्ने नसोचिकन भएको। रक्सी खाएर अचेत अवस्थामा भएकी चेली वा निर्णय लिन नसक्ने होस हवास राम्रोसँग नभएको चेलीसँग कोही महिलासँग अरू कसैले करणी गर्यो भने त्यो पनि जबरजस्ती करणी हुन्छ। जबरजस्ती करणी भनेकै बलात्कार हो। बलात् भनेको हठात। हेर्नु है, अब पहिला महिला जनेन्द्रियभित्र पुरुष जनेन्द्रियको प्रविष्टि भयो भने, पेनिट्रेसन भयो भने मात्रै त्यसलाई बलात्कार भन्ने समय थियो, चलन थियो विश्वभरि। अहिले त्यो महिला जनेन्द्रियमा पुरुष जनेन्द्रियको पेनिट्रेसन नभए पनि बलात्कार हुन्छ। किस मात्रै गर्यो भने पनि बलात्कारै हुन्छ, किनभने त्यो यौनजन्य कार्य हो र उनको असहमतिमा केस गर्यो भने त्यो बलात्कारै मानिन्छ, कानुनले त्यसो भनेर धेरैलाई सजाय गरेको छ। नेपालमा मात्रै होइन, अरू देशमा पनि। यौनिक कार्य कुनै पनि पहिला महिला र पुरुष बीचमा मात्रै जबरजस्ती भयो भने बलात्कार हुन्छ भन्थ्यो। अहिले महिला महिला बीचमा पनि बलात्कार हुन्छ, पुरुष पुरुष बीचमा पनि बलात्कार हुन्छ, न महिला न पुरुष ट्रान्सजेन्डरहरू बीचमा पनि बलात्कार हुन्छ। अमेरिकाको अहिले रेकर्ड हेऱ्यो भने त्यहाँ लगभग 6% जम्मा बलात्कारका घटनामा समलैङ्गिक बलात्कारहरू हुने गरेको छ। नेपालमा अहिले त्यो 1.2% जतिको हाराहारीमा चाहिँ यो जम्मा बलात्कारको घटनामा होइन कि समलैङ्गिक यौनिक समुदायको सङ्ख्या बीचमा त्यति समलैङ्गिक बलात्कारहरू हुने गरेको छ, हो।
त्यति पीडित छन्।
यसले के देखायो भने महिला र पुरुष बीचमा मात्रै हुँदो रहेनछ यौनजन्य कार्य। त्यहाँ चाहिँ महिला जनेन्द्रिय र पुरुष जनेन्द्रिय भित्रको चाहिँ तपाईँको समागम मात्रै बलात्कार होइन भनौँ नि त कानुनले, हो कि होइन भन्नु त। अब अर्को कुरा हेर्नु, आफ्नै श्रीमती आफ्नै प्रेमिका दुईजना लिभिङ टुगेदरमा बसेका मान्छेहरू बीचमा श्रीमती दिनभरि सडकपेटीमा गिट्टी कुट्छिन्, अर्काकोमा काम गर्न जान्छिन्, कुपोषणले ग्रस्त छिन्, शरीरमा रगत पुगेको छैन, पोषणयुक्त खाना छैन, त्यसरी काम गरेर ल्याएको पैसाले अलिअलि नुन भुटुन किन्छिन्। श्रीमान दिनभरि रक्सी खाएर रल्लिने नेपालमा धेरै छ यस्तो सङ्ख्या। त्यो दिनभरि काम गरेर आएको महिलालाई मेरो मासिक धर्मको समयमा छु, रजस्वला भइरहेको छ, पेट दुखिरहेको छ, म अहिले चाहिँ यो यौन कर्ममा संलग्न हुन सक्दिनँ, प्लिज नगरौँ भनेर भन्दा भन्दै श्रीमानले गर्यो भने यो बलात्कारै हो। यति विहङ्गम हुन्छ बलात्कार। शब्दैले सम्भोग, सम्भोग भनेको समभोग भनेको बराबरी, दुवैजनामा प्रेमपूर्वक यो जैविक ईश्वरीय तत्त्वले दिएको अनुपम आनन्दको उपभोग गर्ने कुरा हो, यो पवित्र कुरा हो। यस्तो कुरामा एउटाले मात्रै जबरजस्ती गर्यो भने, सहमति नभइकन श्रीमतीलाई पनि वा प्रेमिकालाई पनि गर्यो भने यसलाई बलात्कारै भनिन्छ। एउटा उदाहरण दिन्छु। एउटा चाहिँ मुद्दा थियो तपाईँको विदेशी मुद्दा, हामी धेरै अदालतहरूमा प्रस्तुत गर्छौँ बलात्कारका मुद्दाहरूमा। त्यसमा के छ भने एउटी पेसेवर यौन व्यवसायी महिला, अलि हाई प्रोफाइल, उनले ती कल गर्लले सबै चाहिँ फलानु होटेलमा जाने, यति समय बस्ने, मैले यति चार्ज गर्छु भनेर चाहिँ कुराकानी हुन्छ। उनी होटेलमा जान्छन्, उनले पेमेन्ट पनि गरिसक्छ ती गर्ललाई, उनीहरू सर्वाङ्ग हुन्छन्। त्यसपछि मुख्य यौनिक क्रियामा सहभागी हुन लागेको बेलामा उनको मोबाइलमा रिङ बज्छ। त्यो रिङ उनले उठाइहाल्छिन्। उठाउँदाखेरि उनको छोरी एक्सिडेन्ट भएर हस्पिटल लगेको र डाक्टरले फोन गरेको हुन्छ। उनले त्यति बेला त्यो सुन्ने बित्तिकै सम्पूर्ण यौनजन्य उनको चाहिँ जुन आफ्नो भावना थियो, आवेग थियो, संवेग थियो, त्यो सबै कुरा हरायो। म गर्न सक्दिनँ, म तुरुन्तै हस्पिटल जान्छु, छोरी एक्सिडेन्ट भएर हस्पिटल आएछ भनेपछि उसले के भन्छ भने मैले तिमीलाई पेमेन्ट गरिसकेको छु, यसो गर्न पाउँदिनँ, मैले मेरो इच्छा पुरा गर्न पाउनुपर्छ भन्छ। होटल उसले चाहिँ चार्ज लाग्ने नै भयो, उनले मान्दिनन्। यो पीडा उनको लागि यत्रो ठुलो पीडा हुन्छ कि उनी त्यो कर्ममा सहभागी हुनै सक्दैनन्, जबकि उनी व्यावसायिक यौनकर्मी हुन्। उनलाई जबरजस्ती गर्छ। त्यो जबरजस्ती गर्दाखेरि त्यो दिन मात्रै उनलाई वास्तवमा जबरजस्ती करनी गरेको कुराको चाहिँ फिल हुन्छ र उनले अदालतमा मुद्दा दायर गर्छिन्, मलाई बलात्कार गर्यो भनेर। उनी भन्दैछु व्यावसायिक यौनकर्मी हुन्। अदालतले के भन्यो भने पैसा तिरेको भए पनि, जति भए पनि, जति पटक उनीसँग अब यस्ता हाई प्रोफाइल कलगलहरूको चाहिँ एउटा हाई प्रोफाइल नै व्यक्तिहरूसँगको सम्बन्ध चाहिँ हुने गर्छ, विदेशीहरूको होइन, एउटा चाहिँ पदमा बसेका मान्छेहरूको त्यो देखिन्छ। अब उनले बलात्कारको मुद्दा हाल्दाखेरि उनी त व्यावसायिक यौनकर्मी हुन्, पैसा लिएर गरेको हो, तिरिसकेको थियो भनेर उनले अडान लिन्छन् पुरुषले। अदालतले त्यो बलात्कारै हो भन्छ। पैसा लिएर व्यावसायिक यौनकर्ममा लागेको मान्छेलाई पनि त्यो यौनकर्ममा लागेको बेलामा उनको भावना कस्तो थियो, उनलाई साँच्चै जबरजस्ती गर्यो भने हुन्न नाइ भन्दा भन्दै छोरी हस्पिटलमा भएको बेलामा कसरी गर्न सक्छ मान्छेले? अदालतले बलात्कारमा सजाय गर्यो त्यो मान्छेलाई। हेर्नु, यो यस्तो भावनात्मक कुरा हो कि त्यसो भएको हुनाले बलात्कारलाई सानो ढङ्गले हेर्नुहुन्न। अब आउँछु सन्दिप लामिछानेज्यूको सवालमा। आफैले फोन गरेर मलाई यौन हिंसा भयो, करणी भयो भनेर एकजना पीडित महिलाले तत्कालीन सभामुख कृष्णबहादुर महराज्यूको विषयमा कम्प्लेन गर्नुभयो नि। प्रहरी पुगेकै हो, फोन उहाँकै नम्बरबाट गएको हो, फोन प्रहरीलाई आएकै हो। त्यसपछि उहाँलाई पक्राउ गरेपछि उहाँले पनि आफ्नो चाहिँ बयान परिवर्तन गर्नुभयो, बकपत्र होइन। त्यसपछि उहाँलाई मुक्ति मिल्यो। अरू केही केसहरूमा छ, कलाकारहरूकै सवालमा हाम्रो एकजना गायिका हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो भनाइ परिवर्तन गर्नुभयो। चेलीबेटीहरूलाई पुरै मिडियाको सत्ता, शासन शासकीय सत्ता, सामाजिक सत्ता, पुरुष सत्ता सबै मिलेर यस्तो अवस्थामा पुर्याउँछ र पहिला आफैले जाहेरी दिँदा पनि आफ्नो बकपत्र परिवर्तन गर्नुपर्ने बाध्यतामा चेलीबेटीहरू महिलाहरू पुग्छन्। तर राजनीति गर्ने मान्छेहरू र पहुँच पुर्याउने मान्छेहरू त्यसबाट मुक्ति पाउँछन्। देशको अनुहारमा कालो पोत्तै संसारभरि हिँड्ने नेताहरूले मुक्ति पाउँछन्। उनीहरूले पोतेको कालोलाई पखाल्दै पखाल्दै हिँड्ने देशको नाम रोशन गर्ने कलाकार खेलाडीहरू भित्र पुग्छन्। अब यहाँ यो मुद्दामा अहिले अदालतले फैसला गरेको होइन, अहिले अदालतले ठहर मात्रै गरेको हो। ठहर गर्नु, फैसला गर्नु, निर्णय गर्नु, आदेश गर्नु यो फरक फरक कुराहरू हो। अहिले अदालतले फैसला गरिसकेको होइन। उसले सन्दिप लामिछाने दोषी हुन् कि होइनन् भनेर ठहर गर्यो। यो अहिलेको मात्रै कसुर ठहर भयो। अब सजाय निर्धारण गर्न बाँकी छ। अब अर्को फेरि सुनवाई हुन्छ, त्यो सुनवाईबाट उहाँलाई कति सजाय गर्ने भन्ने बारेमा बहस पैरवी छलफल बहस नोट माग्यो भने त्यो चाहिँ बुझाएर त्यसपछि अनि मात्रै उहाँले सजाय कति पाउनुहुन्छ भन्ने कुराको सजाय निर्धारण हुन्छ। अहिले चाहिँ यो अवस्थामा यो केस पुगेको छ। त्यसो भएको हुनाले बलात्कारको सवालमा सबै युवा युवतीहरूले बुझ्ने कुरा एउटै छ कि मैले जसरी आनन्द त्यसबाट प्राप्त गर्छु उनले पनि आनन्द प्राप्त गरिरहेकी छन् कि छैनन्। यत्तिकै केही सिप नलागेर ल हुन्छ नि त भनेर भनिरहेकी छिन् कि एउटा डाक्टरले बुवाको आमाको अपरेसन गर्नुपर्नेछ, पैसा छैन, भूकम्प पीडित छ, घरबार सबै तपाईँको भूकम्पले चाहिँ भत्काएर वा बाढीले बगाएर काठमाडौँ आएर सानो एउटा केही गरेर बसेको छ, भाइ चाहिँ पब्लिक बसमा चढेर तपाईँको चाहिँ कति पैसा माग्दै हिँड्छन्, कति प्याकेट मार्छन्, यस्तो पनि छ नि त। इमान्दारहरू त हुनुहुन्छ, तर एउटा सामाजिक तपाईँको यथार्थ हो कि बसहरूमा रिङ रोडमा भेटिन्छन्, मैले यस्तो भेटेको छु। अनि अपरेसन गर्नुपर्नेछ आमाको, डक्टरले धेरै पैसा भनेको छ, अनि डक्टरले मैले भनेको मान्यौ भने म पैसा नलिकन अपरेसन गरिदिन्छु भन्छ। आमालाई बचाउनका लागि उनी तयार हुन्छन्, सहमति नै त देखिन्छ नि, तर यो बलात्कार हो। यसलाई भन्छ अनुचित प्रभावमा पारेर यौन लाभ लियो, करणी गर्यो भने यो पनि बलात्कारै हो। किनकि from the very inner self उहाँले त्यो कन्सेन्ट दिएको, सम्मति दिएको होइन, यसलाई पनि बलात्कार भनिन्छ। र यौनको बारेमा एउटै कुरा हेर्नुपर्छ कि म जस्तै उनी पनि यसमा खुसी छन् कि छैनन्, उनले भित्रैदेखि सहमति दिएको हो कि होइन। त्यो दिएको होइन भने त्यो बलात्कार हो। बुझ्नुपर्ने साधारण भाषामा यो
सम्भोग गर्नको लागि कुनै लालच देखाएर युवतीलाई तयार पारेको रहेछ भनेदेखि त्यो बलात्कारमा पर्यो, यद्यपि सहमतिमै भएको भए पनि।
हो। यसलाई भनिन्छ अनड्यु इन्फ्लुएन्स, यसलाई भनिन्छ अनुचित प्रभाव। अनुचित प्रभावमा लिएर कसैले पनि यौन कार्य गर्यो भने त्यो सोझो बलात्कार। अब हेर्नु है, अर्को एउटा नेपालको कानुनमा ल्याक भएको छुटेको कुरा के छ भने इन्डियामा पनि म तिमीलाई विवाह नै गर्ने हो, विवाह गर्छु, हामी श्रीमान श्रीमती हुने हो भनेर एउटा असल मान्छेले भन्यो भने, राम्रो मान्छेले भन्यो भने, होइन, समाजमा रिप्युटेड मान्छेले भन्यो भने जो पनि महिलाहरूलाई, चेलीबेटीहरूलाई आफ्नो श्रीमान भविष्यको एउटा असल व्यक्ति होस्, नाम दाम भएकै मान्छे होस् भन्ने लाग्छ नि। अनि उसले पनि भनेको छ म तिमीसँग विवाह नै गर्छु भनेर। यसरी विवाह गर्छु भनेर यौन कार्यमा संलग्न भयो, तर विवाह गरेर नगरेर धोका दियो भने उसले म तिमीसँगै हुने हो भविष्यसम्म, हामी श्रीमान श्रीमती हो भनेर भनेको थिएन भने यो शरीर त्यो मान्छेसँग हुने थिएन, उनी उसँग बस्न तयार हुने थिएनन्।
त्यो सहमति
हो। अब यसरी विवाह गर्छु भनेर धोका दिएर, धोकामा राखेर यौन कार्य गर्यो भने त्यसलाई बलात्कार मान्नुपर्छ भनेर इन्डियाको कानुनले भनेको छ। नेपालमा यस्तो प्रष्ट रूपमा लेखेको छैन।
तर फैसला त त्यसैलाई आधार मानेर गरेका पनि देखिन्छ।
हो। अब यसमा यसैले यहाँ चाहिँ अनुचित प्रभावमा पारेर गरेको भन्ने देखियो। हेर्ने, त्यो भन्ने आधारमा आयो भन्ने अहिले सञ्चार माध्यमहरूमा आएको छ।
अनि त्यो गरिबीसँग जोडेर आएको छ नि, उनी गरिब भएको हुनाले सन्दिप लामिछानेले चाहिँ उनलाई प्रयोग गर्न सफल भए, यसकारण चाहिँ यो घटना बलात्कार अन्तर्गत गयो भन्ने कुरा पनि आएको छ क्या।
यसलाई
यसलाई अलिकति यहाँको बुझाइ के हो?
होइन, यसरी त्यो गरिब वा धनी मान्छे कति पैसा हुँदा गरिब हुन्छ, कति पैसा हुँदा धनी हुन्छ, के के भयो भने धनी हुन्छ, के के भयो भने गरिब हुन्छ भन्ने अदालतले भन्ने होइन। मलाई संसारको सबभन्दा धनी मान्छु, भगवान्ले दिएको आँखा राम्रो देख्न सक्छु, भगवान्ले दिएको मुटु मेरो एकदम ठिक छ, कलेजो फोक्सो सारा ठिक छ, हात ठिक छन्, खुट्टा ठिक छन्, मेरो ब्रेनले काम गरिरहेको छ, सुँघ्ने क्षमता सबै इन्द्रियहरूले काम गरेका छन्, म संसारको सबभन्दा धनी मान्छे हो। अदालतले मलाई गरिब भन्न सक्छ? कुनै चेलीलाई गरिब भन्न सक्छ? अब जतिसुकै सम्पन्न भएका मान्छेहरू पनि, हामीले धनी भनेर पारम्परिक रूपमा भनेका मान्छेहरू पनि पैसा कहिल्यै नपुगेर कमाउन लाग्या लागै छन्, देश लुट्न लाग्या लागै छन्, तिनीहरू झन् गरिब होलान्। मन्दिरभित्र पसेर भिख माग्ने धनी मान्छेहरू, मन्दिर बाहिर बसेर बटुको थापेर माग्ने मान्छेहरू, ऊ पनि मन्दिरभित्र पसेर माग्दैछ, यो पनि मन्दिर बाहिरै बसेर माग्दैछ, माग्नेहरू नै छन् सबै। त्यसकारण अदालतले गरिबी इत्यादि भन्ने त्यसरी भन्ने होइन।
आर्थिक उनको सङ्कटसँग चाहिँ खेलेर
अब यो आर्थिक लालच चाहिँ धनीहरूमा पनि हुँदो रहेछ, माग्दा धनीहरू पनि रहेछन्। धनीहरू लोभ गर्छन्, गरिबहरू आश गर्छन्। गरिबले बढी गर्यो भने आश गर्छ, यसो गरिदिए हुन्थ्यो, फलाना यसो भनिदिए हुन्थ्यो, होइन, मलाई पनि सपोर्ट गरे हुन्थ्यो भन्ने आश मात्रै गर्छन्। तर धनी मान्छेहरू लोभ गर्छन्, लोभले चाहिँ विनाशमा पुर्याउँछ। अब एउटा ल ठिक छ, उहाँलाई आर्थिक प्रलोभनमा पारेर उहाँलाई चाहिँ वित्तीय लाभ दिने हिसाबले गरेको हो भने
या आर्थिक सङ्कटको कुनै समाधानका लागि वचन दिएको।
हो, अघि मैले भने नि, त्यस्तो एकजना चेली जो आमाको अपरेसन गर्नका लागि तयार भइन्, डाक्टरसँग अपरेसन फी लिँदिन्न भनेपछि यो पनि आर्थिक सङ्कटमा परेको अवस्थाको अनुचित फाइदा उठाएकै हो नि। यस्तो स्थिति प्रमाणित हुन्छ भने त्यो बलात्कारै हो, प्रमाणित हुन्छ भने। सिधा मन वचनले सहयोग गर्ने मान्छेहरू धेरै छन् पृथ्वीमा, विपरीत लिङ्गीहरूलाई पनि सहयोग गर्नेहरू छन्, समान लिङ्गीहरूलाई पनि सहयोग गर्नेहरू छन्। तर त्यसैलाई प्रयोग गरेर उसले अनुचित यौनिक लाभ लिन्छ भने त्यो चाहिँ बलात्कारै हो भनेर कानुनले मान्छ। त्यो हिसाबले यसमा मैले यो फाइल हेरेको छैन, यसैले मैले के भन्दैछु भने बलात्कारसँग सम्बन्धित विषयको सैद्धान्तिक पक्ष, विधिशास्त्रीय पक्ष के हो, युवाहरूले बुझ्नै पर्ने पक्ष के हो। नेपालमा चाहिँ प्रेम व्यवस्थापन, यौन व्यवस्थापनका लागि कानुन ल्याउनु पर्ने जरुरी छ। म चाहिँ त्यो पुस्तक लेख्दैछु, होइन, लभ म्यानेजमेन्ट, प्रेम व्यवस्थापनको कुरा, यौन व्यवस्थापनको कुरा, यो चाहिँ जरुरी छ। धेरै देशहरूले यसलाई चाहिँ सम्बोधन गरेका छन्।
सर तपाईँ निष्कर्ष भनिदिनुहोस् न, सन्दिप लामिछानेको जुन यो प्रकरण केस छ यसमा किशोरीको उमेर पनि पुगिसकेको तर पनि बलात्कार हुनुको पछाडि चाहिँ के हेरेको हुनसक्छ त?
होइन नि, होइन, उमेर पुगेका कसै विरुद्ध बलात्कार हुँदैन त।
त्यसो
बलात्कार भनेको के हो मैले अघि भने हैन, एउटा अनुचित प्रभावमा पार्ने, आपराधिक विश्वासघातपूर्ण ढङ्गले तिमीलाई विवाह नै गर्छु भनेर यौन कार्य गर्ने तर धोका दिएर छोड्ने
त्यसो भए कानुनमा नभएको व्यवस्थालाई अदालतले आधार मानेर फैसला गर्न सक्छ।
होइन। अदालतले कहिलेकाहीँ व्याख्या गर्न सक्छ होइन, जस्तो भने न
जस्तो विवाहको चाहिँ आश्वासन दिएर धोका दिएको विषयमा नेपाल
होइन, यदि त्यस्तो हो भने मैले अघि सैद्धान्तिक कुरा मात्रै बताएको, यदि त्यसो भनेको छ भने त्यहाँ भनेको छ कि छैन मलाई थाहा छैन, सन्दिप लामिछानेज्यूको सवालमा भनेको छ कि छैन मलाई थाहा छैन, तर किन मैले फाइल हेरेको छैन। यदि त्यसो हो भने त्यो बलात्कारै हो, मैले भनिहालेँ होइन। अब होइन, दुवैजना उमेर पुगेका व्यक्तिहरू आपसमा रमाइलोका लागि गरेको हो र अर्को कुनै षड्यन्त्र हो भने गलत रूपमा झुठो मुद्दा लगाउने, झुठो जाहेरी दिनेलाई पनि जेल हालिएको छ नेपालमा। बलात्कारको जाहेरी दरखास्त दिने, पहिला आफू एकदम तयार हुने, फसाउने हिसाबले चाहिँ बलात्कारको झुठो मुद्दा लगाउनेहरूलाई न्यायाधीशले जेलै हालेका छन्। यस्तो पनि छ।
महिलाहरूलाई
हो, महिलाहरूलाई हालेको छ, 4-5वटा चाहिँ केसहरूमा भएको छ। अहिलेसम्म बढीमा 6 महिनासम्म जेल हालेको छ। 2 महिना त म आफै चाहिँ संलग्न भएको केसमा होइन, जहाँ बहस पैरवी गर्न संलग्न भएको थिएँ त्यो केसहरूमा पनि भएको छ त्यस्तो। अब यो चाहिँ बलात्कारका मुद्दाहरूको चाहिँ नामहरू भन्न हुँदैन होइन, त्यो भएको हुनाले
अब हामीले पृष्ठभूमिमा चर्चा गरेका थियौँ।
हो
अन्तिममा यो बिट मार्ने क्रममा यो यहाँहरूले आफ्नो धारणा पनि राख्नुभयो। गुहारको प्रकरण
हो
इपिएस मार्फत कोरिया जाने युवाहरूले आफूलाई परीक्षामा सामेल नगराएको आक्रोश व्यक्त गर्दाखेरि जुन दुर्घटना भयो, यहाँहरूको समर्थनका भनाइहरू सार्वजनिक भएको थिए।
हो हो हो।
यसको आधार छोटकरीमा अन्तिममा बिट मारिदिनुहोस् न।
मन्त्रीलाई भित्रै राखेर जलाउनु पर्थ्यो, बाहिर राखेर जलाएछन्, यो गलत भयो। यी युवाहरूले जे काम गरे यो शताब्दीमा सबैभन्दा हेर्न लायकको सुन्दर दृश्य थियो र यो देशैभरि अब आगो लाग्नेछ। मर्नै पर्नेहरू बाँचिरहेको, बाँच्नै पर्नेहरू मरिरहेको दुर्दान्त देशले भोगिरहेको छ। यसबाट मुक्तिका लागि मन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीहरूको अङ्गरक्षक भएर स्यालुट ठोकिरहेका सुरक्षाकर्मीहरूले स्यालुट ठोक्ने होइन, गोली ठोक्नुपर्छ अब, र मात्रै देशले मुक्ति पाउँछ। यिनीहरू जसले देशघाती सन्धि सम्झौताहरू इत्यादि गरे, देशघाती विधेयकहरू ल्याए, यस्ताहरूलाई मृत्युदण्ड दिनुपर्छ, मृत्युदण्डको व्यवस्था हुनुपर्छ। म मृत्युदण्डको पक्षमा छु र मृत्युदण्ड अमेरिकामा पनि छ, चाइनामा पनि छ, तपाईँको चाहिँ इन्डियामा पनि छ। देश साँच्चै समृद्ध हुनुपर्छ र लुटाहाहरूबाट मुक्ति पाउनुपर्छ भने यो जरुरी छ। जनताको तहबाट भएको
अनि सर यो कोरिया जाने ग्यारेन्टी पनि होइन, त्यो त एउटा आधार निर्धारण गर्ने परीक्षा मात्रै थियो, योग्यता मापन गर्ने। त्यसैमा यत्रो चाहिँ हविगत देखिनु, यो यत्रो घटना देखिनु, युवाहरूको विदेशप्रतिको मोह देखिनुले उनीहरूप्रति चाहिँ प्रश्न तेर्स्याउँदैन?
देशमा पनि गरिखान नदिने, लुट्ने मात्रै नागरिकलाई, र हामीले रगत पसिना आँसु बगाएको रकम सांसदको तलब भत्ताको नाममा ल्याएर पार्टीको खातामा हाल्ने नयाँ पुराना सबै दलहरू, अनि हाम्रो रगत पसिना आँसु लुटेर प्रत्येक सांसदले 6-6 करोड रुपियाँ लिने, हामीले अदालतबाट त्रिलोकबहादुर चन्दज्यू लगायत उहाँको नेतृत्वमै हामी अधिवक्ता साथीहरूले चाहिँ प्रत्येक सांसदको 6-6 करोड खारेज गरिदियौँ। अहिले अर्कोतिरबाट हात समाएर चाहिँ तपाईँको लुटेर खाइरहेका छन्। यो गरेर देशमा गरी खान पनि नदिने, बाहिर जानलाई प्रेरित गर्ने, रेमिटेन्स लिएर आऊ भनेर नीति नै सरकारले बनाउने, अनि जान पनि नदिने, अनि जान नपाउने, त्यो फर्म भर्न नपाउने हो रहेछ त अदालतले त पाउने हो भनेर फेरि आदेश गर्यो त हिजै, होइन र? नपाउने कुरा गरे हो त अदालतले, पाउने कुरै मागेको रहेछ त, होइन र?
फेरि अदालतले आदेश दिँदाखेरि पनि जसले रिट हालेको थियो उनीहरूका सम्बन्धमा मात्रै परीक्षाको व्यवस्था गर्नु, बाँकीलाई नगर्नु भनेर पनि त्यो खालको।
हो हो, त्यो जसले आदेश गरेको थियो, जसले रिट हालेका थिए त्यसले मात्र होइन, अब सबैले पाइन्छ भनेर हिजो आदेश गर्यो त। भनेपछि नहुने कुरा हो रहेछ त, हुने नै कुरा हो रहेछ नि त। राज्यको नीति के हुन्छ भने जाहेरी दरखास्त दिन जाँदा पनि तपाईँको चाहिँ एक दुईजना मान्छे मारेर मात्रै जाहेरी दरखास्त लिने, कुनै कानुन बमोजिमै हुने रहेछ नि त यो त। अदालतले भन्यो त सबैलाई भर्न दिनु भनेर, होइन? सबैलाई भर्न दिनु भनेर अदालतले भनेको हो भने त पाउने कुरा रहेछ नि त।
तर दुखी गरिब जनतालाई, निमुखाहरूलाई चाहिँ यो हुँदैन र त्यो हुँदैन भनेर बाटो छेक्ने मात्रै काम गर्दा रहेछन्। अनि एक दुईजना मारेपछि अनि फेरि दिँदा रहेछन्। उहाँ बर्दिवासमा देख्नु भने नेउपानेज्यूको तपाईँको चाहिँ जाहेरी दरखास्त, बलात्कारपछि हत्या भएको नानीको दरखास्त बुझ भनेर भन्दाखेरि दरखास्त नबुझेर आन्दोलन भयो। आन्दोलनमा एउटा मान्छे मारो अनि मात्रै जाहेरी दरखास्त बुझ्यो होइन। नेपाल प्रहरी संसारको एउटा मात्रै यस्तो प्रहरी हो जसले यो युगमा पनि जाहेरी दरखास्त नबुझेर हुलाकबाट पठाएर अनि जाहेरी दरखास्त दर्ता गर्छ। अस्ति देख्नु नि आरती शाहको केसमा होइन, जाहेरी दरखास्त बुझेन, आमरण अनसन त्यत्रो समय बसेर अनि हुलाकबाट पठाएपछि जाहेरी दरखास्त बुझ्छ। किनभने यो नेताको गुलामी, सलामी र मलामी गर्ने बाहेक यसको काम छैन। नेताले भनेपछि मात्रै जाहेरी दरखास्त लिन्छ, जनताको जाहेरी दरखास्त हुलाकबाट पठाउनुपर्छ। यस्तो प्रशासन, यस्तो कानुन हुन्छ देशमा। शोषक सामन्तका लागि बेग्लै कानुन छ, श्रमजीवी गरी खाने निमुखा दलमा नभएका मान्छेहरूको लागि बेग्लै कानुन छ। यसैले यो संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ।
हस्, यहाँ त right to reject, right to रिकलको agenda लिएर राजनीतिमा होमिनु भएको छ।
हामी मृत्युदण्डको पनि पक्षमा छौँ।
ए अर्को
हामी मृत्युदण्डको पक्षमा छौँ नि, हामीले त हाम्रो अवधारणा पत्रमै लेखेका छौँ नि।
त्यो एउटा मुद्दा थप भयो कि यो अगाडि नै थियो?
होइन, हामीले पहिल्यैदेखि गरेको। हामीले संसद तपाईँको चाहिँ 144 सदस्यीय प्रतिनिधि सभा हुनुपर्छ भनेका छौँ। हरेक जिल्लाबाट एकजना महिला एकजना पुरुष निर्वाचित हुने, 77 दुना 144, राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाएर सबैको चाहिँ तपाईँको जात जाति क्षेत्र वर्ग लिङ्ग भेगको चाहिँ विज्ञ सभाको रूपमा स्थापित गर्ने, नेपालबाट विदेशी आइएनजिओ सबै लखेट्ने, सबै देशलाई अन अराइभल भिजा बन्द गर्ने, 18 देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर चाहिँ तपाईँको उत्पादन सेना, सेवा सेना र निर्माण सेना बनाएर देशभरिको खाली जमिनमा 2 घन्टा काम गरेपछि निःशुल्क स्वास्थ्य शिक्षा र होस्टेल दिन सकिन्छ। विदेशबाट आएको आयात सबै तपाईँको चाहिँ प्रतिस्थापन गर्न सकिन्छ। त्यो पक्षमा छौँ हामी, भिजनसहित छौँ।
हस्, यहाँहरूको योजना पुरा होस्, लक्ष्य पुरा होस्।
आभार व्यक्त गर्छु।